विक्रम सम्वत 2020 मा बनेको कानुन, मैले धेरै ठाउँमा भने मभन्दा जेठो कानुन प्रयोग गरियो, जुन कानुनले कोरोना भन्ने चिन्दैन, प्यान्डेमिक फ्लू भन्ने चिन्दैन, जुन कानुन त्यति बेला बिफर लागेको बेला उन्मूलन गर्नका निम्ति ल्याइएको र यात्रामा यात्रुहरूलाई कसैलाई त्यो लागेको छ भन्ने शङ्का लाग्यो भने सवारी साधनमा जाँचबुझ गर्ने र तिनलाई नियन्त्रणमा लिने र तिनलाई आइसोलेसनमा राख्ने यतिसम्म अधिकार दिन्छ, त्यो कानुन प्रयोग गरियो। त्यसकारण यो उपयुक्त कानुनको प्रयोग भएन भन्ने खालको पनि एउटा निष्कर्ष निस्कियो र संसारका संसदहरूले उपयुक्त कानुन बनाएर ट्याकल गरे, हामीले उपयुक्त कानुन बनाउन सकेनौँ, उपयुक्त कानुनको प्रयोग गर्न सकेनौँ भन्ने अर्को निष्कर्ष रह्यो। यो निष्कर्ष निकाल्दै गर्दाखेरि नेपाल सरकारका सामु चारवटा विकल्प थिए। एउटा संविधानले नै सङ्क्रामक रोग लाग्यो, महामारी लाग्यो भने इमर्जेन्सी डिक्लेयर गर्न सक्थ्यो, इमर्जेन्सी अर्डरहरू जारी गर्न सक्थ्यो, त्यो एउटा विकल्प थियो, त्यो रोजेन। दोस्रो विकल्प विपद व्यवस्थापन न्यूनीकरण ऐन थियो 74मा बनेको, त्यो ऐन पर्याप्त थियो अपोजिसन लिडर समेत र सबै सिभिल सोसाइटीका मान्छेहरू समेत रहेको केन्द्रमा संरचना, प्रदेशमा संरचना, स्थानीय तहमा संरचना, वडा तहमा पनि संरचना, पर्फेक्टली त्यो कानुनले काम गर्थ्यो। त्यो कानुन प्रयोग गरिदिएको भए यो स्वास्थ्य सामग्रीहरू खरिद गर्नका निम्ति सार्वजनिक खरिद ऐन प्रयोग गर्न पनि पर्दैन थियो, त्यो झन्झटबाट पनि मुक्त हुन्थ्यो, त्यो प्रयोग गर्न पनि सरकारले चाहेन। तेस्रो जनस्वास्थ्य ऐन छ, जनस्वास्थ्य ऐन पनि भर्खरै बनेको ऐन हो 74मा संविधान जारी भएपछि, त्यो ऐनले पनि महामारी नियन्त्रण गर्नका निम्ति भनेर केही व्यवस्थाहरू त्यसमा पनि थिए, त्यो ऐन पनि प्रयोग गर्न चाहेन र पुरानो आउटडेटेड ऐन प्रयोग गरेको कारणले सरकार त्यहाँनिर चाहिँ फस्यो। सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा संरचना हामीले बनायौँ। संविधानले सङ्क्रामक रोगको कुरा, सरुवा रोगको कुरा, महामारीको कुरा चाहिँ अधिकारको सूचीमा, सङ्घको सूचीमा राखिएछ। जम्मै व्यवस्थापन गर्नुपर्ने स्थानीय तह, क्वारेन्टाइन तिनले बनाउनु पर्ने, मान्छेहरू आयो भने नियन्त्रण रेखदेख तिनले गर्नुपर्ने, स्वाब सङ्कलन तिनले गर्नुपर्ने, राहत तिनले वितरण गर्नुपर्ने, तर बजेट फेरि केन्द्रमा मात्रै राखियो, कोष फेरि केन्द्रमा मात्रै खडा भयो, अधिकार पनि कोष पनि केन्द्रमा, काम र जिम्मेवारी स्थानीय तहमा। त्यसले गर्दा यसले पनि ठुलो कन्ट्राडिक्सन पैदा गरेको देखियो। चौथो निष्कर्ष देखियो। पाँचौँ निष्कर्ष के देखियो भने यी तिनवटा तह बीचको समन्वय पटक्कै देखिएन। स्थानीय तहमा कतिपय प्रदेशका सांसदहरू जाने बेलामा जाने, रात बाँडे जस्तो गर्ने, सेल्फी खिच्ने, फर्किने, यसो गर्नका निम्ति हो भन्ने खालको आरोप लगाएको पनि देखियो। सङ्घले त बिल्कुल हेर्दै हेरेन भन्ने कुरा पनि देखियो। यस्तो खालको समन्वयको पनि बिल्कुल अभाव भएको भन्ने पाँचौँ निष्कर्ष देखियो। छैटौँ निष्कर्ष, संसारका पार्लियामेन्टहरू कोरोना आएपछि बसे, निरन्तर बसे, कानुन, आवश्यक कानुनहरू बनाए, सरकारको कामको अनुगमन गरे, सरकारलाई निर्देशन दिने काम गरे, जनताका सामु जनताका प्रतिनिधिहरू एकदम ठिकठाक छन् है, जनतालाई आश्वस्त पारिरहेका छन् भन्ने कुरा पुष्टि गरे। हामी कहाँ भयो के भने कोरोना आयो भनेपछि सूचना टाँस गरेर केही समय बैठक पर सारियो, पछि अधिवेशन अन्त गरियो, पछि बजेट ल्याउनै पर्ने भएको हुनाले बजेटसम्म ल्याइयो, त्यसपछि तुरुन्तै अपरझट अन्त गरियो। संसद हुनु र नहुनुको अर्थ देखिएन। यो पनि संसारको अनुभवबाट हेर्दाखेरि देखिएको अर्को अमिल्दो कुरा भयो।